नमस्कार साथीहरू, सदा झैँ आज पनि म तपाईहरुको माझ आरएस अग्रवालको एक्सर्साइज 1 एका बाँकी क्वेसनहरू हल गर्ने मनसायका साथ यहाँ उपस्थित भएको छु। हिजो हामीले 4 सम्मका क्वेसनहरू गर्यौं, आज 5 बाट सुरु गर्नेछौँ। 5 नम्बरको क्वेसन छ साथीहरू, हेर्नुहोस् है त। क्वेसन नम्बर 5 मा छ साथीहरू। क्वेसन नम्बर 5 मा छ 2 5 9 what 20 27। मैले पहिलेदेखि भन्दै आइरहेको छु साथीहरूलाई, के छ भने म्याक्सिमम सिरिजका क्वेसनहरू अन्तरमा अर्थात् यिनी अङ्कहरूको फरकलाई सबैभन्दा पहिले हामीले हेर्न सक्छौँ। हेर्नुहोस् त साथीहरू, यहाँ दिएको छ 2 5 9 वाट 20 27 छ। अब हामीले के छुटाउन सक्छौँ भने साथीहरू, यो 2 र 5 को फरक 3 छ, 5 र 9 को फरक 4 छ। अब यहाँ के छ हामीलाई थाहा छैन साथीहरू। अब यो दुईटाको फरक हेरौँ त हामीले, 20 7 के छ 27, 7 को फरक छ हैन त। यसको मतलब 2 अनि यो फरक 3, 3 2 जोड्दा के भयो साथीहरू 5 भयो, 5 4 जोड्दा 9 भयो हैन। अब यहाँ 9 यो 4 छ भने यहाँ पक्कै पनि के हुनुपर्छ साथीहरू 5 हुनुपर्छ। हेर्नुहोस् त है त, गरेर 9 5 कति हुन्छ, 9 5 14 हुन्छ है साथीहरू। यहाँ 14 लेखेर हेर्नु त। अब यो 14 र कति जोड्दा 20 हुन्छ, 14मा 6 जोड्दा, अर्थात् हाम्रो के छ साथीहरू 3 4 5 6 र 7 को फरकमा के छ हाम्रो सिरिजहरू अगाडि बढेको छ। अर्थात् यो पनि यसरी हेर्ने हो भने 1, यो पनि 1 1 1, अर्थात् सबैको फरक एक एक छ। त्यसैले यसको सही एन्सर हुन्छ 14 है त साथीहरू, 14 एन्सर। ल अब क्वेसन नेक्स्ट, क्वेसन नम्बर 6 है त साथीहरू, क्वेसन नम्बर 6 है त। क्वेसन नम्बर 6 मा छ 6 11 21 36 56 अनि त्यसपछि वाट, त्यसपछि वाट छ है त, त्यसपछि वाट छ। अब हेरौँ है साथीहरू, यो सिरिज पनि के आधारमा र कसरी गएको छ भन्ने कुरा हेरौँ है त। अब हामीले के गर्न सक्छौँ भने मैले पहिलेदेखि भन्दै आइरहेको छु, जति पनि सिरिजका क्वेसनहरू छन् प्राय म्याक्सिमम क्वेसनहरूमा यो कुरा चाहिँ धेरै क्वेसनहरूमा लागू हुने गर्दछ। 6 11 छ हैन, यहाँ 6 छ, 11मा 6 घटाउँदा 5, यहाँ साथीहरू 21मा 11 घटाउँदा 10, 36मा 21 घटाउँदा कति हुन्छ 15। हेरौँ है साथीहरू, यो कति भयो 56मा 36 घटाउँदा 20। अब हेर्नुहोस् त यसको पछाडि के होला भन्ने कुरामा हेर्नुहोस् त 5 10 15 20, अर्थात् 5 5 को मल्टिपलमा, मल्टिपल अफ 5 है, 5 दुना 10, 10 दुना सरी 5 दुना 10, 5 तिया 15, 5 चौको 20 हैन, 5 पन्जी अब के हुन्छ यहाँ साथी हो 25 हुन्छ है त। मल्टिपल अफ 5 अर्थात् अब यसरी गयो भने अब हेर्नु त साथीहरू 56मा के भन्छ 25 जोड्दा कति हुन्छ 6 5 11, 11को 1 हातलाई 1 हैन, 5 2 7 1 8, 81 हुन्छ है त साथीहरू। अथवा यो क्वेसनलाई कसरी पनि भन्न सकिन्छ। अब यहाँ हेरौँ न, यहाँ 5 को फरक साथी हो, यहाँ नि 5 को फरक, यहाँ नि 5 को फरक, यहाँ नि 5 को फरक, हेर्नु त सबैमा 5 को फरक छ। अब कसरी भयो त भन्ने कुरा हेर्नु त 6 5 11 हो, अर्थात् 5 5 10 हेर्नु त 10 5 15 हैन त, 11 10 21, 21 र 15 36, 36 र 20 56, 56 र 25 81 हुन्छ।
यसरी चाहिँ यो क्वेसनहरू सल्भ गर्न सकिन्छ है त साथीहरू। अब म अरू क्वेसन कहाँ छन् हेर्छु है त। अर्को छ क्वेसन नम्बर 7 मा जाउँ है त साथीहरू। क्वेसन नम्बर 7 मा छ साथीहरू 10, 18, 28, 40, 54, 70 वाट छ है त। हामीलाई यहाँ यसरी दिएको छ 70 वाट। हेर्नु है साथीहरू, 10, 18, 28, 40 हैन 54, 70 वाट छ। हेर्नुहोस् है। अब हामीले यहाँ त्यत्तिकै देख्न सकिन्छ साथीहरू। हेर्नुहोस् त, यो 10 र कति जोड्दा 18 हुन्छ, प्लस 8। हेर्नुहोस् है, प्लस 10 जोड्दा 28, 28मा प्लस 12 जोड्दा 40, यसमा प्लस कति 14 जोड्दा 54, यसमा प्लस 16 जोड्दा कति हुन्छ हेर्नु त, 54मा 16 जोड्दा कति भयो, 70 भयो नि त। 6 6 4 10 0 5 1 6 1 7। अब यहाँ के भयो भने त 8 10 12 14 16, अब के आउनु पऱ्यो 18। दुई दुईको फरकमा चाहिँ यो अगाडि बढेको छ। अब 70मा 18 जोड्दाखेरि है साथीहरू कति हुन्छ त, 70मा 18 हामीले जोड्न सक्यौँ भने 8 को 8 7 1 8, अर्थात् यहाँ 88 हुन्छ है त। यसको सही एन्सर 88। क्वेसन नम्बर 7। अब आयो फेरि क्वेसन नम्बर 8 है त साथीहरू। क्वेसन नम्बर 8 मा के छ त हेर्नुहोस् त। क्वेसन नम्बर 8 मा छ, यहाँ गरौँ 120, 99, 80, 63, 48, त्यसपछि वाट छ है त साथीहरू। 120, 99, 80। ल हेर्नुहोस् है साथीहरू, मैले अघिल्लो क्वेसनहरू पनि सेम प्याटर्नमा, सेम मेथड, सेम वेबाट अगाडि बढेको देखिन्छ। अब हेर्नुहोस् त, यसमा पनि हामीले फरक खोज्न थाल्यौँ भने 120मा 99 घटाउँदा होइन त कति हुन्छ त, हेर्नुहोस् त 21 है। 99मा 80 घटाउँदाखेरि कति हुन्छ 19। अब हेर्नु त 80मा 63 घटाउँदा 17। अब यसमा 63मा 48 घटाउँदा 13, सिम्पल 15, सरी 15 है त। अब यहाँ के चाहिँ देख्न सक्छौँ भने साथी हेर्नुहोस् त, 21, 19, 17, 15, अर्थात् दुई दुईले कि त यो सिरिज दुई दुईले कि त घट्दै आइरहेको पाइन्छ। अब हेर्नुहोस् त, यहाँ दुईको फरक छ, यहाँको दुईको फरक छ, यहाँ पनि दुईको फरक छ साथी हो। अब यहाँ पनि के हुनु पर्यो त, दुईको फरक हुनु पर्यो हो। 15मा 2 घटाउँदाखेरि कति हुन्छ हेर्नुहोस् त, 15मा 2 घटाउँदाखेरि 13। अब आयो 48मा 13 घटाउँदा कति हुन्छ साथी हो, 48मा 13 घटाउँदाखेरि 8मा 3 जा 5, 4मा 1 जा 3, अर्थात् यहाँ के हुन्छ 35 हुन्छ। यसको सही एन्सर हो 35 है त साथी, 35। अब त्यस्तै गरेर अब नेक्स्टतिर जाउँ साथी हो। अब नेक्स्ट क्वेसन नम्बर 9 है त, 8 क्वेसन नम्बर 9। ल साथी हो, म क्वेसन नम्बर 9 म तपाईहरुलाई लेखेर देखाउँछु है त। क्वेसन नम्बर 9 मा छ 22, 24, 28 वाट 52, 84 है त। क्वेसन नम्बर 9 मा है त। हैन त साथीहरु, यसमा के छ भन्ने कुरा, अब यसमा के छ र यो प्याटर्न कसरी गइरहेको छ भन्ने कुरामा ल हेर्नुहोस् त। सबभन्दा पहिले हामीले सकेसम्म यिनीहरूको ग्याप एकदम कम छ, थोरै छ भने सकेसम्म घटाउने जोड्ने प्रयास गर्नुपर्छ है त।
हेरौँ त साथी हो, 22 छ, 24 छ, 28 छ भनेपछि धेरै टाढाको नम्बर त छैन र जति जति अङ्कहरू सिरिज बढ्दैछ त्यति त्यति ग्याप पनि बढ्दैछ। त्यसैले अब हामीले यहाँ हेरौँ त है साथीहरू, 22 24, यहाँ 2 छ, यहाँ 4 को फरक छ। पक्कै पनि यो बिच र यो बिच चाहिँ अलि लामो ग्याप देखिन्छ, यहाँ नजिक नजिक भए पनि पक्कै पनि यो मल्टिपलमा हुनुपर्छ। हेर्नुहोस् है त, 28 भयो, हेर्नुहोस् त 22 24 28 भयो है त, 22 24 28 भयो हेर्नु त। अब हेर्नुहोस् है साथी, 2 22मा 2 जोड्दा 24 हुन्छ, 24मा 4 जोड्दा 28 हुन्छ। अब 2 4, अब 6 भनौँ भने 28मा 6 जोड्दा कति भयो त? 34 भयो। अब 6 पछि के त यहाँ 8 जोड्दाखेरि 34मा 8 जोड्दा 52 त पुग्दैन, ग्याप अलिकति के त बढ्यो भयो। अब हामीले यस्तो अवस्थामा मल्टिपलको केस हुनसक्छ कि भन्ने कुरा हामीले सोच्न सक्छौँ। 2 4, अब 4 दुना यहाँ 8 गरौँ है त साथी, यो 2 इन्टु 2 हो, यो 4 दुईले बढा 2को मल्टिपलमा बढेको छ, यो 4 दुना 8को मल्टिपल, 8 दुना 16को मल्टिपल, 16 दुना 32को मल्टिपल। हेरौँ है त साथीहरू, अब हेर्नुहोस् त 22मा 2 जोड्दा 24, 24मा 4 जोड्दा 28, 28मा 8 जोड्दा कति हुन्छ साथी हो? 28मा 8 जोड्यो भने 8 8 16, 2 1 3, 36 हुन्छ। हेर्नु है साथी, यहाँ 36 राखेर हेरौँ, हाम्रो यो सिरिज अनुसार 36 राखेर हेऱ्यौँ भने 22 24 हैन 28 36, अब 36मा 16 जोड्दा हाम्रो कति आउनुपर्छ साथी हो? 52 आउनुपर्छ है त। हेर्नुहोस् त 36मा 16 जोड्दा 6 6 12को 2 हातला 1 3 1 4 1 5, अर्थात् 52 आयो भने यो सिरिज कि त मिल्यो 52। अब 52मा हामीले के गर्नु पर्यो फेरि? अब 32 जोड्नु पर्यो। 52मा 32 जोड्दा 4 5 3 8 84 आयो भनेपछि यो सिरिज खायो, अर्थात् 2 4 8 हैन, 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32को फरकले हाम्रो सिरिज अगाडि बढेको देखिन्छ। क्वेसन नम्बर 9, क्वेसन नम्बर 10 हेरौँ है त साथी। क्वेसन नम्बर 10 मा छ, क्वेसन नम्बर 10 मा छ हेर्नुहोस् त 4 8 3 2 5 8 4 0 कमा 6 8 4 8 त्यसपछि वाट छ है त साथीहरू। अब के छ भने हेर्नुहोस् त, यो चारवटा अङ्कमा हेर्नुहोस्, यो चारवटा सबैमा चार चारवटा अङ्क छ हो। हेर्नुहोस् त, पहिलो पोजिसन अङ्कको पहिलो पोजिसन 4 5 6 छ, यसको मतलब एक बढीले बढेकै छ। हेर्नुहोस् त यहाँ 832, 840, 848 छ, अर्थात् यो दुईटाको फरक हेरौँ त हामीले के पायौँ, यो र यो यसको है त। हेर्नुहोस् त 5 8 4 0 माइनस 4 8 3 2, हेर्नुहोस् त 10मा 2 छ 8 0 0 5मा 4 1, हेर्नुहोस् त 1 0 0 8 को फरक रहेछ। अर्को क्वेसन अर्कोतिर हेरौँ, 6 8 4 8मा 5 8 4 0 8 0 0 1, यसमा पनि के रहेछ त साथी हेर्नुहोस् त 1 0 0 8 को नै फरक छ। अब यसमा पनि के हुन्छ त 1 0 0 8 को नै फरकमा नै के छ हाम्रो अगाडि बढेको देखिन्छ सिरिज। त्यो भएर अब 6 8 4 8मा 1 0 0 8 हामीले जोड्यौँ भने 8 8 16 है त, 16को 6 हातलाई 1 4 1 5 8को 8 6 1 7 78 56 आउँछ है त साथीहरू। यसको 7 8 78 56 हुन्छ। अर्थात् यो क्वेसनलाई यसरी पनि गर्न सक्छौँ साथीहरू हामी। हेर्नुहोस् त 4 5 6 छ, यसपछि के आउनुपर्छ 7। हेर्नुहोस् त 832 छ, 840 छ र 848 छ, अर्थात् 32 40 48 सबैमा के त 8 8 जोडिँदै गएको छ है त, 8 8 जोडिँदै गएको छ। त्यो भएर त्यसरी पनि गर्न सकिन्छ। अब क्वेसन आयो साथीहरू, क्वेसन नम्बर 11 को, क्वेसन नम्बर 11 क्वेसन हेरौँ है त। क्वेसन नम्बर 11 मा छ 10 100 200 310 वाट। ल हेर्नु है साथीहरू, यसमा पनि के छ भने हेर्नुहोस् त, 10, 100, 200, 310। हेर्नुहोस् है, हेर्नुहोस् त, यो दुईटा अङ्कको बिचको फरक 90, यो दुईटाको बिचको फरक 100, हेर्नुहोस् त यो 110। अब यहाँ हेर्नुहोस् है, 100मा के छ? 90, 100, 110। यहाँ के छ हेर्नुहोस् त, 10, यहाँ योभन्दा यो 10ले बढी, योभन्दा यो 10ले बढी भनेपछि योभन्दा यहाँ पनि के हुनु पर्यो? 10ले बढी हुनु पर्यो, 120 हुनु पर्यो है त। अब हेर्नुहोस् त, 10मा 90 जोड्दा 100 हुन्छ, 100मा 100 जोड्दा 200 हुन्छ, 200मा 110 जोड्दा 310 हुन्छ हैन। 310मा अब 120 जोड्दा कति हुन्छ त यहाँ साथीहरू? 430, 430 हुन्छ है त। ल है साथीहरू, आजको अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर कति छ त हाम्रो? 12 है त। क्वेसन नम्बर 12मा म गर्दैछु। क्वेसन नम्बर 12मा छ 0 2 8 14 वाट 34। हेर्नुहोस् है साथीहरू, क्वेसन नम्बर 12 क्वेसन म तपाईँहरूलाई सल्भ।